चिनिया कम्युनिस्ट पार्टीका तिब्बत सचिव वाङ नेपाल आउने। रवि लामिछानेले प्रधानमन्त्री दाहाललाई दिए 14 बुँदे सुझाव। अनुचित व्यापारिक क्रियाकलाप गर्नेलाई तीव्र जरिमाना। किशोरीमाथि बलात्कार गर्ने एक युवा पक्राउ। काठमाडौँ महानगरले सडकमा भेट्ने पशु चौपायालाई कान्जी हाउसमा राख्ने। गाजामा युद्ध रोक्न नेतन्याहुलाई वाडेनको अनुरोध। राहत लिएर चिनिया सेनाका दुई जहाज पोखरामा आइपुगे। र अस्ट्रेलियाको जितमा म्याक्सवेलको कीर्तिमानी दोहोरो शतक लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाई यति बेला जापान नेपाल न्युज हेर्दै हुनुहुन्छ। आज मिति 2080 साल कार्तिक 22 गते, इस्वीसम्म 2023 11 महिना 8 गते। चिनिया कम्युनिस्ट पार्टीको तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ सुङसेङ आज बुधबार नेपाल आउनु भएको छ। 5 दिने नेपाल बसाइका क्रममा उहाँले उच्च स्तरीय भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँले सुरुमा बुधबार दिउँसो उपराष्ट्रपति रामसाद प्रसाद यादवलाई भेट्नु भएको छ। बिहिबार बिहान उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्ने कार्यतालिका छ। बिहिबार नै उहाँले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीसँग पनि भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा तिब्बतसँग सम्बन्धित विषयमा भएका सहमतिको कार्यान्वयनबारे छलफल हुने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रचण्डलाई 14 बुँदे सुझाव दिएका छन्। उनले बुधबार बिहान प्रधानमन्त्री दाहाललाई भेटेर भूकम्प प्रभावित क्षेत्रको वस्तुस्थिति तथा तत्काल चाल्नुपर्ने कदमका सम्बन्धमा 14 बुँदे सुझाव दिएका हुन्। प्रधानमन्त्री दाहाललाई दिएको सुझावमा सभापति लामिछानेले विपदका बेला समयमा नपुर्याएको सामानको महत्त्व हुँदैन रहेछ भन्ने सिकाइका साथ आफू फर्किएको उल्लेख गरेका छन्। भूकम्प गए लगत्तै सभापति लामिछाने भूकम्प प्रभावित क्षेत्र जाजरकोट गएका थिए। उनले राहत सामग्री जिल्ला प्रशासन कार्यालयमा थुप्रो लागेको र प्रमुख जिल्ला अधिकारीहरूले सम्हाल्न नसक्ने स्थिति आएको जनाएका छन्। साथै उनले भूकम्प प्रभावित क्षेत्रमा पठाएका त्रिपालहरूको गुणस्तरको पनि प्रश्न उठाएका छन्। सभापति लामिछानेले भूकम्प पीडितले आफ्नो जोहो आफै गर्न सङ्घर्षरत रहेको जनाउँदै आम जनसमुदायमा सरकार छ भन्ने प्रत्याभूति गराउन प्रधानमन्त्री दाहाललाई उक्त कदम चाल्नु पनि सुझाव दिएका छन्। काठमाडौँ महानगरपालिकाले अनुचित व्यापारिक क्रियाकलाप गर्ने व्यापारीलाई कारबाही स्वरूप जरिमाना गर्ने भएको छ। महानगरपालिकाकी उपमेयर एवं बजार व्यवस्थापक तथा उपभोक्ता हित संरक्षण समितिका संयोजक सुनिता डङ्गोलले बजारमा अनुचित क्रियाकलाप गर्ने, मूल्य गुणस्तर नापतोलमा उपभोक्तालाई ठगी गर्ने तथा कृत्रिम अभाव सिर्जना गर्ने व्यापारीलाई जरिमाना गर्ने बताएकी हुन्। जरिमाना उद्योग ठुलो छ कि सानो छ भन्ने आधारमा होइन, कसुरको आधारमा तोक्नुपर्छ। बजार अनुगमनमा जाँदा यस विषयमा ध्यान दिनुहोला, समितिको बैठकमा डङ्गोलले भनेकी छिन्। उनले स्वच्छ प्रतिस्पर्धी र व्यवस्थापनका लागि उपभोक्ता र व्यापार दुवैको लाभ हुने गरी बजार व्यवस्थापनको काम गर्नुपर्ने समेत बताएकी छिन्। महानगर अन्तर्गत कृषि तथा पशुपन्छी विभागका प्रमुख तथा खाद्य निरीक्षक डाक्टर अवधेश झाका अनुसार पछिल्लो 4 महिनामा 7वटा कम्पनी तथा फर्मलाई अनुचित व्यापारिक क्रियाकलाप गरेको कारण 9,60,000 रुपैयाँ जरिमाना गरिएको छ। पाल्पामा 19 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। गुल्मी इस्मा गाउँपालिका 6 बस्ने 26 वर्षीय जिज्ञास दाहाल पक्राउ परेका हुन्। उनलाई जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएका टोलीले मंगलबार साँझ पक्राउ गरेको हो। तानसेन नगरपालिका 8 तल्लो डुम्रे बस्दै आएकी किशोरीमाथि दाहालले बलात्कार गरेको उजुरी परेको थियो। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान भइरहेको बताएको छ। काठमाडौँ महानगरपालिकाले सडकमा भेटिएका छाडा पशु चौपायालाई कान्जी हाउसमा व्यवस्था गर्ने भएको छ। यही कार्तिक 23 गतेदेखि काठमाडौँ महानगरका सडकमा भेटिने गाई बस्तु र बाछाहरूलाई सङ्कलन गरेर दक्षिण नगरपालिका 7 पुगाउँमा रहेको कान्जी हाउसमा राख्ने व्यवस्था मिलाएको मेयर बालेन शाहले जानकारी दिएका छन्। सडकमा छाडिएका चौपायाले खाना पाएका छैनन्, तिर्खा लागेको बेला पानी पिउँदैनन्, मेयर शाहले सामाजिक सञ्जालमा लेखेका छन्। सवारी दुर्घटनाको जोखिम पनि उत्तिकै छ। पशु चौपायालाई यी जोखिमबाट बचाउनका लागि कान्जी हाउसमा लैजान लागि हो। उनले कान्जी हाउसमा लगिएका चौपायालाई खुवाउन 10 मेट्रिक टन साइलेज खरिद गरिएको बताएका छन्। हेरचाह गर्नका लागि 2 जना स्थानीयलाई दैनिक ज्यालादरीमा राखेका छौँ। दक्षिण नगरपालिकाको वडा नम्बर 7 सँगैको सहकार्यमा पानी, बिजुली लगायतका सुविधा प्रबन्ध गर्नेछौँ, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाका कृषि तथा पशुपक्षी विभागले नगरका छाडा पशु चौपायालाई कान्जी हाउसमा राख्ने व्यवस्था मिलाएको हो। स्थानीय स्वायत्त शासन र सडकमा छाडा छाडिएका चौपायाको संरक्षण र व्यवस्थापन पालिकाले गर्नुपर्ने व्यवस्था छ। अमेरिकी राष्ट्रपति वार्डेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजामा युद्ध रोक्न आग्रह गरेका छन्।
व्हाइट हाउसका प्रवक्ताका अनुसार संयुक्त राज्य अमेरिका र इजरायली नेताको छलफलमा गाजामा भइरहेको आक्रमण र बन्धकको रिहाईको बारेमा कुराकानी भएको हो। यस क्रममा प्रधानमन्त्री नेतान्याहुले इजरायलले उक्त क्षेत्र पुनः कब्जा वा शासन गर्न नखोजेको बताएका छन्। अमेरिकाले भने इजरायलले गाजा क्षेत्र पुनः कब्जा गर्न खोजेको भन्दै विरोध गरिरहेको छ। उसको यो क्षेत्र प्यालेस्टाइनी भूमि रहिरहनुपर्छ भनेको छ। यसैबीच अमेरिकी विदेश मन्त्रालयले 4 भन्दा बढी आफ्ना नागरिक गाजा छोडेर रफार क्रसिङ हुँदै इजिप्ट पुगेको बताएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा हालसम्म 10,300 बढी मारिएका छन्, जसमा 4,100 भन्दा बढी बालबालिका रहेको बीबीसीले जनाएको छ। भूकम्प पीडितलाई राहत लिएर चिनिया जनमुक्ति सेनाका दुई जहाज पोखरा विमानस्थलमा ओर्लिएका छन्। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि 1,79,000 किलो राहत सामग्री बोकेर Y-20 जहाज पोखरा आइपुगेका हुन्। चीनको छेङदुबाट आएका ती जहाज बिहान करिब 9:30 र 9:40 अवतरण गरेका हुन्। ती जहाजका सामग्री पोखरामा झारेपछि नेपाली सेनाका स्काई ट्रकले रुकुम पश्चिम र नेपालगञ्ज पुर्याउनेछन्। विमानस्थलमा ती सामग्री बुझ्न गृहमन्त्री नारायण काजी श्रेष्ठ र हस्तान्तरण गर्न चिनिया राजदूत छङ सोङ नेपाली सेनाको जहाज मार्फत पोखरा आइपुगेका छन्। अलराउन्डर ग्लेन म्याक्सवेलको कीर्तिमानी दोहोरो शतकको मद्दतमा अस्ट्रेलियाले भारतमा जारी आइसिसी एकदिवसीय क्रिकेट विश्वकपको सेमिफाइनलमा स्थान पक्का गरेको छ। मंगलबार राति सम्पन्न खेलमा अस्ट्रेलियाले अफगानिस्तानलाई 3 विकेटले पराजित गर्दै अन्तिम चारको यात्रा सुनिश्चित गरेको छ। जितका लागि चाहिएको 292 रनको लक्ष्य अस्ट्रेलियाले 46.5 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। अस्ट्रेलियाको जितमा म्याक्सवेलले 128 बलमा अजीवित 201 रन प्रहार गर्दा 10 छक्का र 21 चौका हिर्काएका थिए। एक दिवसीयमा दोहोरो शतक प्रहार गर्ने म्याक्सवेल अस्ट्रेलियाका पहिलो खेलाडी हुन्। एक समयमा अस्ट्रेलियाले 91 रन जोड्दा 7 विकेट गुमाएको थियो, तर त्यसपछि म्याक्सवेलले कप्तान प्याट कमिन्ससँग मिलेर अस्ट्रेलियालाई अविश्वसनीय जित दिलाएका थिए। म्याक्सवेलले यसअघि नेदरल्यान्ड विरुद्ध कीर्तिमानी 40 बलमै शतक पूरा गरेका थिए। मंगलबार अफगानिस्तानले पहिलो ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 291 रन बनाउँदा इब्राहिम जदरनले 129 रन बनाएका थिए। त्यस्तै आज बुधबारको खेल इङ्ल्यान्ड र नेदरल्यान्ड बीच राति 8 बजे पुणेमा हुनेछ। हस् त अहिलेलाई समाचार सकियो। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो न्युज कस्तो लागिरहेको छ? हाम्रो जापान नेपाल न्युज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्।